हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो अर्को नयाँ भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। यदि तपाई युएई भित्र हुनुहुन्छ भने तपाईको लागि थोरै इन्फर्मेटिभ र जानकारीमूलक हुन सक्छ। म भिडियोहरू कहिले नेपालमा हुने साथीहरूको लागि बनाउँछु, कहिले युएईमा बस्ने साथीहरूको लागि बनाउँछु, किनभने म लामो समय युएईमा बसेको कारणले युएईमा पनि मेरो अडियन्सहरू धेरै हुनुहुन्छ, जो युएईमा बसेर, कतारमा बसेर, साउदीमा बसेर पनि मलाई माया गर्नुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ र म तपाईहरूलाई केही इन्फर्मेसन दिनको लागि त्यहाँको बारेमा पनि जानकारीहरू दिने गर्छु। आज एउटा जानकारी छ। म धेरै जस्तो युएईमा चाहिँ एउटा कन्सल्टेन्सीको भिडियो बनाउँछु, किनभने मलाई त्यो कन्सल्टेन्सीप्रति अलिकति विश्वास छ। नेपालीले सञ्चालन गर्नुभएको लामो समयदेखि एकै ठाउँमा अफिस रहेको छ। विगत 10-15 वर्षदेखि युएईको बर्दुबईमा रहेको एउटा कन्सल्टेन्सी छ जो जेन्युन छ। उहाँहरूले धेरै जसो चाहिँ पोल्यान्ड, माल्टा, अस्ट्रेलिया, क्यानाडाहरूको लागि काम गर्नुहुन्छ र उहाँहरूले ती देशहरूबाट सोझै कम्पनीका मालिकहरू, प्रतिनिधिहरू ल्याएर लाइभ इन्टरभ्यू पनि गराउनुहुन्छ, विभिन्न क्याम्पिङ गराउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, फुड ट्रायल गराउनुहुन्छ र स्किल्ड जो अलिकति पर्फेक्ट हुनुहुन्छ, कामको एक्सपिरियन्स भएको र काम गर्न सक्ने व्यक्तिहरूलाई उहाँहरूले लाइभ इन्टरभ्यू गराएर ती देशहरू कामदार पठाउने गर्नुहुन्छ। र मैले सोच्दाखेरि मेरो नजरमा उहाँहरू चाहिँ एकदमै जेन्युन भएको कारणले गर्दा थोरै म प्रमोट गर्छु कि मेरो त्यो कन्सल्टेन्सीसँग कुनै लिङ्क पनि छैन, मैले कुनै कमिसनमा काम गरेको पनि होइन। मलाई के हो भने मैले त्यहाँबाट काम गर्दाखेरि म आफ्नो पनि पर्मिट समयमा आएको थियो हैन, मेरो पर्मिट पनि समयमा आएको थियो। म आफैले नै पोल्यान्डको लागि काम गरेको थिएँ र मलाई विश्वास भएको कारणले म त्यो कन्सल्टेन्सीको बारेमा, त्यहाँ आएका डिमान्डहरूको बारेमा तपाईँलाई भनिदिन्छु। तर मैले भनेकै भरमा तपाईँहरू आँखा चिम्लेर चाहिँ नजानु होला, एकपटक अफिस भिजिट गर्नुहोस्, त्यहाँ गएर त्यहाँका प्रतिनिधिहरूसँग कुरा गर्नुहोस् हैन, त्यस कन्सल्टेन्सीको साहुसँग कुरा गर्नुहोस् अनि तपाईँहरूलाई सम्पूर्ण चित्त बुझ्यो, कुराकानी गर्दाखेरि ठिक लाग्यो, पेमेन्टका कुराहरू तपाईँलाई विश्वास लाग्यो भने तपाईँहरू काम गर्न सक्नुहुन्छ। र मैले धेरै भिडियोहरूमा भनेको छु, युएईको बर्दुबई जहाँ मिना बजारको अगाडि जुन सिग्नल रहेको छ, सँगसँगै एस्टर फार्मेसी पनि रहेको छ। एस्टर फार्मेसीको अपोजिट साइडमा नेपालीले सञ्चालन गर्नुभएको युनिभर्सल ब्लू ओसन कन्सल्ट्यान्ट भन्ने एउटा कन्सल्टेन्सी रहेको छ र यो कन्सल्टेन्सीमा धेरै डिमान्डहरू आएका छन्। म तपाईँलाई स्क्रिनमा पनि देखाउँछु। अहिले उहाँहरूसँग माल्टाको चाहिँ अनगोइङ इन्टरभ्यू भइरहेको छ। माल्टाको लागि chef, cook, waiter, barista, bartender, housekeeping, reception, pool एटेन्डेन्टको चाहिँ उहाँहरूले इन्टरभ्यू लिइरहनु भएको रहेछ है। उहाँहरूको फेसबुकमा पनि आउँछ, म तपाईँलाई स्क्रिनमा पनि देखाउँछु। त्यो सँगसँगै उहाँहरूको फेसबुकमा चाहिँ कसको भिजा लाग्यो भन्ने अपडेट पनि दिइरहनु भएको हुन्छ। र नयाँ डिमान्ड उहाँहरूसँग आएको भनेको अहिले बुल्गेरियाको डिमान्ड आएको छ। बुल्गेरियाको चाहिँ फ्याक्ट्री वर्करको डिमान्ड आएको रहेछ र यदि तपाईँहरू युएईबाट बुल्गेरिया जाने सोचमा हुनुहुन्छ भने फ्याक्ट्रीको लागि एप्लाई गर्न सक्नुहुन्छ। र बुल्गेरिया सँगसँगै उहाँहरूसँग ग्रिसको पनि अहिले डिमान्ड आएको छ र ग्रिसको लागि चाहिँ धेरै डिमान्ड आएको रहेछ। हाउसकिपिङको लागि 15 जना, रिसेप्सनिस्ट 5 जना, पिज्जा सेफ 5 जना, वेटर वेट्रेस 10 जना, किचन हेल्परमा 10 जना, कुक हेल्पर 5 जना, डिसवासरमा 15 जना, गार्डनर 20 जना, फिटर 10 जना, लेबर 12 जना, फ्याक्ट्री वेल्डर 3 जना, इलेक्ट्रिसियन 5 जना, एयर इलेक्ट्रिसियन 3 जना, प्लम्बर 3 जना, इलेक्ट्रिक मेकानिक 3 जना र रेफ्रिजरेटर 3 जना, सिमन होस्ट अपरेटर 3 जना उहाँहरूलाई चाहिँ ग्रिसको लागि चाहिँ डिमान्ड आएको छ। यदि तपाईँ युएईमा हुनुहुन्छ र युएईबाट युरोपको एउटा राम्रो देश ग्रिस जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा रहेको युनिभर्सल ब्लू ओसन कन्सल्टेन्टलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसको साथसाथै उहाँहरूसँग चाहिँ ग्रिसको चाहिँ फार्मिङको पनि आएको रहेछ, खेतीको कामहरू, फलफुल टिप्ने कामको पनि उहाँहरूलाई डिमान्ड आएको रहेछ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यो भिडियोको मुनि रहेको डिस्क्रिप्सनमा 971524001815मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ बर्दुबईको आसपास हुनुहुन्छ अथवा युएईको कुनै पनि प्रान्तमा हुनुहुन्छ भने बर्दुबईमा रहेको मिना बजारको छेउमा एस्टर फार्मेसी रहेको छ। एस्टर फार्मेसीको नजिकै अगाडिपट्टि in front of Aster pharmacy, त्यहाँ गएर युनिभर्सल ब्लू ओसन कन्सल्ट्यान्टमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। खास गरी ग्रिस, बुल्गेरिया र माल्टाको चाहिँ उहाँहरूसँग अहिले डिमान्ड आएको छ। यो जानकारी दिनको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको। यदि तपाईँहरू फेसबुकमा हेर्न सक्नुहुन्छ भने फेसबुकमा पनि युनिभर्सल ब्लू ओसन कन्सल्ट्यान्ट भनेर तपाईँले सर्च गर्नुभयो भने अप टु डेट उहाँहरूको चाहिँ त्यहाँ सबै कसको भिजा लाग्यो, कतिजना गइसक्नु भएको छ होइन, गएका व्यक्तिहरूले के भन्नुहुन्छ लगायत के के डिमान्डहरू आएका छन् सम्पूर्ण जानकारीहरू उहाँहरूको फेसबुकमा पनि अपडेट छ। उहाँहरू टिकटकमा पनि अपडेटेड हुनुहुन्छ र टिकटकमा पनि हेर्न सक्नुहुन्छ। युबिसी भन्ने आइडी होला सायद, युनिभर्सल ब्लू ओसन कन्सल्ट्यान्ट भन्ने आइडी छ, तपाईँले टिकटकमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूको जानकारीको लागि मैले यो भिडियो बनाएँ। बाँकी मैले भने भनेर मात्रै तपाईँहरू ढुक्क नहुनुहोस्। मेरो विश्वास लागेर उहाँहरूको काम जेन्युन लागेर मैले एकजना नेपालीले सञ्चालन गर्नुभएको लामो समयदेखि एउटै भवनमा एकै ठाउँ अफिस राखेर अफिस पनि चेन्ज नगरी धेरै स्टाफहरू राखेर काम गरिरहनु भएको र त्यहाँबाट धेरै व्यक्तिहरू चाहिँ युरोपका विभिन्न देश जानुभएको कारणले मेरो विश्वासमा उहाँहरू जेन्युन लागेर उहाँहरूको मार्केटिङ गरिदिएको। तपाईँ आफू स्वयं गएर कुराकानी गर्नुहोस् होइन, के कति लाग्छ खर्च, कति समय लाग्छ लगायत तपाईँको कस्तो एक्सपिरियन्स हुनुपर्छ सबै कुराहरू तपाईँहरूले सोध्नुहोस् र विश्वास लाग्यो भने तपाईँहरूले इन फर्दर प्रोसेस गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye bye. Jay Nepal.